भरुवा बन्दुकसहित पक्राउ परेका खोटाङका दुई मध्ये एक नाबालकलाई प्रहरीले बाल न्याय प्रणाली विपरीत पत्रकार सम्मेलन गरी नाम सार्वजनिक गरेको अधिवक्ता ओमप्रकाश घिमिरेले बताएका छन्। जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानीकी 73 वर्षीय दिलमाया बुढाथोकीलाई भरुवा बन्दुक देखाएको आरोपमा पक्राउ परेका साङ्केतिक नाम 30 को नाम सार्वजनिक गरिएकाले कानुन विपरीतका क्रियाकलाप भएको घिमिरेले बताएका हुन्। उनीहरूलाई असार 15 गते पक्राउ गरी जिल्ला प्रहरी कार्यालय खोटाङमा गत असार 17 गते पत्रकार सम्मेलन गरी घटनाको बारेमा जानकारी गराइएको थियो। बालबालिका सम्बन्धी महासन्धि 1989, बालबालिका सम्बन्धी ऐन 2075 र नेपालको संविधानको धारा 39 विपरीत प्रहरीले नाम सार्वजनिक गरी कानुन उल्लङ्घन गरेको घिमिरेको भनाइ छ।
नाबालकको हकमा कानुनको विवादमा परेको बालक भन्छ, कुनै पनि उसले के अरे चाहिँ गल्ती कुनै गरेको छ भने, कानुन विपरीतको कार्य गरेको छ भने त्यसलाई चाहिँ कानुनको विवादमा परेको बालक भन्छ। उसको चाहिँ कुनै पनि यो चाहिँ बाल अधिकार सम्बन्धीको महासन्धि र नेपालको बालबालिका सम्बन्धी ऐनले चाहिँ बालबालिका सम्बन्धीको कुनै पनि कुरालाई चाहिँ बाहिर ल्याउन अर्थात् उसको नाम बाहिर ल्याउन र चाहिँ उसलाई चाहिँ त्यो न्यायिक प्रणालीमा भएका कुनै पनि गतिविधिलाई सार्वजनिक गर्न पाइँदैन। त्यो विषयलाई लिएर समाजमा कुनै पनि कुराकानी गर्न पाइँदैन। त्यो हिसाबले उसलाई चाहिँ कसैलाई पनि अपराधी घोषित गर्न पाइँदैन र कानुनको विवादमा परेको बालकलाई अदालतले नै ठहर गरेको, कसरी ठहर गर्यो भने पनि त्यो कुरालाई लिएर उसको कुनै रेकर्ड पनि रहँदैन, रेकर्ड पनि रहने व्यवस्था छैन फौजदारी अपराधमा। र त्यसको चाहिँ कुनै पनि प्रकारका चाहिँ समाजमा उसलाई चाहिँ त्यो खालको चाहिँ भन्न पाउने, त्यो खालको व्यवहार गर्न पाउने अधिकार चाहिँ कसैलाई पनि छैन। तर के भने पत्रकारै सम्मेलन गरेर सार्वजनिक गर्ने काम चाहिँ कानुनको विपरीत छ। बाल अधिकार सम्बन्धी महासन्धि यो संयुक्त राष्ट्रसङ्घको महासन्धिभन्दा पनि को पनि सन्धिको पनि विपरीत छ। नेपालको चाहिँ बालबालिका सम्बन्धी ऐनको पनि विपरीत रहेको छ।
यसका साथै नाबालकलाई कानुन विपरीत हतकडीसहित अदालतमा ल्याएको समेत घिमिरेले जनाएका छन्।
हतकडी लगाएर ओहोरदोहोर गराउने यो काम पनि गर्न पाउने चाहिँ अधिकार छैन।
प्रहरी नायब उपरीक्षक प्रकाश बुढाथोकीले भने सुरुमा स्थानीयको आधारमा जाहेरी टिपोटमा अन्दाजी 19 वर्षको भन्ने आएको र पछि नागरिकता हेर्दा नाबालक भएकाले जाहेरी नै परिवर्तन गरेको बताएका छन्। उक्त नाबालकलाई असार 29 गते अभिभावकलाई जिम्मा लगाइएको छ। उनीसँगै पक्राउ परेका उनका दाजु साङ्केतिक नाम 30 कलाई भने 1,50,000 धरौटीमा छाडिएको छ। जिल्ला न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीका एकल इजलासले उनीहरूलाई छाडिएको हो।